आदरणीय दाजुभाइ दिदीबहिनीहरू, आज यो विशाल आमसभाले यो क्षेत्रमा नेपाली काङ्ग्रेसको आधिकारिक उम्मेद्वार मेरो विजय भएको प्रमाणित भएको छ। यसमा म तपाईहरुलाई हार्दिक धन्यवाद दिन चाहन्छु। म यो पनि भन्न चाहन्छु कि म जागिर खानको लागि सांसदको उम्मेद्वार भएको होइन। तपाई यहाँ बसेका दाजुभाइ दिदीबहिनीहरू, जसले 10 वर्षको मेरो अनुपस्थितिमा पार्टीमा होस् या विकासका काममा जुन ठगिएको महसुस गर्नुभयो, त्यसको सामा ब्याज समेत फिर्ता गर्नको लागि मैले उम्मेदवारी दिएको हुँ। दाजुभाइ दिदीबहिनीहरू, मैले बारम्बार भनेको थिएँ, नेपाली काङ्ग्रेसको जनलहर, नेपाली काङ्ग्रेसको जनमत आज कतातिर छ त्यतातिर नहेरिकन आफूले ढिपी मात्र गर्यो भने त्यसको परिणाम राम्रो हुँदैन। म आजको यस अवसरमा म तथाकथित नेपाली काङ्ग्रेसबाट टिकट लिएर आएको भनिएका उम्मेदवार रामचन्द्र पौडेललाई म भन्न चाहन्छु, यदि तपाईको काङ्ग्रेस ध्वस्त पार्ने नियत छैन भने, यदि तपाईलाई काङ्ग्रेसप्रति माया छ भने अझै पनि समय छ, दरखास्त नहाल्नुहोस्, दरखास्त हाले पनि झिक्नुहोस्, तपाईको पनि कल्याण हुन्छ, काङ्ग्रेसको पनि कल्याण हुन्छ। त्यसैले अब ढिपी गरेर आजको यो जुलुसले, आजको यो उपस्थितिले प्रमाणित गरेको छ नेपाली काङ्ग्रेस कतातिर छ। तपाईलाई लाग्ला मैले सुनेको छु अन्तिम समयमा पैसा बाँडेर डर धम्की देखाएर भोट जित्छु भन्ने तपाईहरूको चाहना सम्बन्धी मैले सुनेको छु। तपाईको घरमा थुपारेका पैसाहरू जसरी भारतमा आइसी समाप्त भयो त्यस्तै तपाईका पैसा हाम्रा साथीहरूले छिया छिया पारिदिँदैछन्। त्यसको तुलनामा, त्यसको बदलामा हाम्रा साथीहरू जानुहुने छैन। र यो निर्वाचन व्यक्तिको कुरा होइन, यो पद्धतिको कुरा हो। आज काङ्ग्रेस कहाँ गएको छ? आज नेपाली काङ्ग्रेसमा टिकट बाँड्दा पैसाले बेच्ने, आफ्ना नातावाद, परिवारवाद, गुटवाद आधारमा टिकट दिएर काङ्ग्रेसलाई कहाँ पुर्याउन खोजिएको छ? त्यसैको विरोधमा, त्यो प्रवृत्तिको विरोधमा मैले आफ्नो उम्मेदवारी दिएको हुँ। दाजुभाइ दिदीबहिनीहरू, म यहाँ भन्न चाहन्छु, तपाईहरूलाई निर्धक्क भएर भन्नुहोला, काङ्ग्रेसको आधिकारिक उम्मेदवार गोविन्दराज जोशी हो। 14 जनाको संसदीय बोर्ड बन्नुपर्नेमा जालझेल गर्नको लागि 25 जना बनाइएको संसदीय बोर्ड अवैधानिक र जनताको भावना विपरीत छ। त्यसले गरेको निर्णयको आधारमा आउने तपाईलाई जनतासँग भोट माग्ने अधिकार छैन। तपाईहरूको गाउँमा नेपाली काङ्ग्रेसको नाउँमा अरू कोही बागी विद्रोही उम्मेदवारहरू जो मेरो विपक्षमा भनेर आउनेछन्, उनीहरूलाई भनिदिनु होला, यसपटक तपाईँ भोट माग्न नआउनुहोस्, हामीले निर्णय गरिसकेका छौँ भनेर तपाईँले भनिदिनु होला। र तपाईँलाई म यो पनि भन्न चाहन्छु, म गोविन्दराज जोशी जसले 25 सालदेखि यो जिल्लामा काङ्ग्रेसको सङ्गठन गर्दै आएको छ, आज म चुनाव लडेको छु। मलाई परिचय गराउनको लागि कुनै चुनाव चिन्हको आवश्यकता पर्दैन। आज गोर्खामा काङ्ग्रेसको चारतारे झन्डा र आँखा चिन्ह लिएर गोर्खामा रुखमा भोट हाल्दाखेरि कारवाही हुन्छ भन्ने यहाँहरूलाई, हेटौडामा कमल थापालाई बोकेर हिँड्ने उहाँहरूलाई, सिन्धुपाल्चोकमा पशुपति।